क्वान अर्थात् इम्पोसिबल क्वेश्चन, यो यस्तो प्रश्न हो जसको जवाफ रेडिमेड हुँदैन। क्वानको कुनै रेडिमेड जवाफ भइदियो भने त्यो जवाफ के हुन्छ? मनकै एउटा पार्ट हुन्छ, विचारकै। र मान्छेलाई जिन्दगीभर बन्धनमा राख्ने चिज त विचारै हो। त्यसकारण क्वान यस्तो प्रश्न हो जसको जवाफ खोज्दै जाने क्रममा त्यो जवाफ भेटाइन्छ। त्यो जवाफ भेटाइसकेपछि त्यहाँ प्रश्न बाँकी रहँदैन, जवाफ पनि बाँकी रहँदैन। किनकि प्रश्न पनि शब्द हो, जवाफ पनि शब्द हो। मुक्ति दशा, इन्लाइटनमेन्ट भनेको beyond the question and beyond the answer. त्यो जोसुको या झाओ झाओको त्यो प्रसङ्ग फेरि याद गर्नुहोस्। If you say yes or no, you will lose your Buddha nature. कसैले गएर उनलाई सोधेका थिए, याद छ होला यहाँलाई, has a dog Buddha nature? This is the most serious question of all. If you say yes or no, you will lose your Buddha nature. अलिकति ऐतिहासिक पृष्ठभूमिमा छिरौँ। बुद्ध नेचर, बौद्ध परिपाटीमा बुद्ध नेचरलाई तथागत गर्भ भनिन्छ। के भनिन्छ रे? के भनिन्छ रे? पहिलोचोटि सुन्नुभएको होला शब्द तथागत गर्भ। गर्भ भनेको सबैलाई थाहा छ, तथागत भनेको बुद्धत्व। यो दर्शन अनुसार हरेक प्राणीभित्र, मान्छेमा मात्र होइन, हरेक प्राणीभित्र बुद्ध लुकिरहेको हुन्छ। त्यसैलाई तथागत गर्भ भनिन्छ। जसरी हरेक दाउराभित्र आगो लुकिरहेको हुन्छ, हरेक दाउराभित्र आगो लुकिरहेको हुन्छ, तर तबसम्म त्यसको आगो प्रकट हुँदैन जबसम्म उसले आगोको सङ्गत पाउँदैन। आगोको सङ्गत पाउन साथ सबै कुरा बल्न थाल्छ, जल्न थाल्छ। तर सङ्गत पाएन भने कुहिएर जान्छ यो दाउरा, यो काठ, तर आगो वकल्दैन। यसले कुहिएर जान्छ कालान्तरमा। आगो हुन अगाडि, प्रकाश छर्न अगाडि ऊ सडिसकेको हुन्छ, यदि आगोको सङ्गत पाएन भने। त्यस्तै हामी सबै मान्छेहरू यदि यसले ज्ञानको सङ्गत पाएन भने कुहिएर जान्छ यो मान्छे, यी मान्छेहरू मानसिक रूपमा दुखी हुनु भनेको कुहिनु नै हो, कन्फ्युज हुनु भनेको कुहिनु नै हो, मानसिक समस्यामा फस्नु भनेको कुहिनु नै हो, डिप्रेसन एङ्जाइटीको शिकार हुनु भनेको मन त कुहिएकै हो। जसरी कुहिएको चिज काम लाग्दैन, कुहिएको मन पनि काम लाग्दैन। त्यसकारण फेरि बुझ्नुहोस् यो कुरालाई, हामी सबै त्यो दाउरा हो, त्यो काठ हो जो बल्न सक्थ्यो र बलेर चारैतिर उज्यालो छर्न सक्थ्यौँ हामीले, तर गयौँ कुहिएर, न आफूलाई काम लाग्यो न अरूलाई काम लाग्यो। सबैको जिन्दगी प्रकारान्तरमा यसरी नै गुज्रिरहेछ। लोग्नेलाई स्वास्नी काम नलाग्ने भइसक्यो, सुरुमा काम लागे जस्तो हुने, पछि बिस्तारै झगडा सुरु हुन्छ एक आपसमा। स्वास्नीलाई लोग्ने काम नलाग्ने भइसक्यो, आमा बाबालाई छोराछोरी काम नलाग्ने भइसक्यो, छोराछोरीलाई आमा बाबा काम नलाग्ने, मानसिक अर्थमा भनेको। किनकि एकले अर्कोलाई दुःख दिन थाल्यो भने को कसलाई काम लाग्यो, यसलाई याद राख्नुहोस्। एकले अर्कोलाई दुःख दिन थाल्यो भने को कसलाई काम लाग्यो? यो एकले अर्को सँगै पनि बस्ने र एकले अर्कोलाई पेल्ने ठेल्ने दुःख दिन, यसको मतलब सडिसक्यो, गनाइसक्यो मान्छे। त्यसकारण सम्भावना दुईवटा मात्रै देखिन्छ कि भाइ समयसँगै कुहिएर जाऊ एक आठ, कि भाइ समयसँगै जलेर देखाऊ, बलेर देखाऊ र अँध्यारोमा भट्केकोहरूलाई बाटो देखाएर। तथागत गर्भ सबै प्राणीमा, मान्छेमा मात्र होइन, बुद्धत्व लुकिएको हुन्छ गर्भमा। तर त्यो बुद्धत्व कहिल्यै प्रकट हुँदैन, काठ कुहिएर जान्छ तर बलेर जाँदैन भने जस्तै मान्छे 100 वर्ष बाँचेर मरेका पनि देख्छौँ, तर जिन्दगीभर कुहिएर बाँचेको हुन्छ मानसिक रूपमा। कुहिनुको अर्थ आफू पनि दुखी हुनु र अरूलाई पनि दुखी बनाउनु। अब यहाँ बौद्ध दर्शनको उद्घोष छ, सन्देश छ कि ए मान्छे, तिमी पनि बुद्धै हो। एउटा प्रसङ्ग यस्तै छ, कुनै मान्छेले बुद्धलाई सोधेका थिए, हजुर र हामीमा के फरक छ? बुद्धले मुस्काएर भन्नुभयो, केही फरक छैन, केही फरक छैन। म पनि तिमी जस्तै मान्छे हुँ, म पनि तिमी जस्तै मान्छे हुँ, तर म जागिसकेको मान्छे हुँ। त तिमी जस्तै, तर म जागिसकेँ। तिमी पनि म जस्तै बुद्ध हौ। के हौ रे, के हौ रे, के हौ रे? तिमी पनि म जस्तै बुद्ध हौ, तर तिमी सुतिरहेको बुद्ध पर्यो। मान्छे जाग्यो भने बुद्ध बन्छ, बुद्ध सुत्यो भने फेरि मान्छे बन्छ। त्यसकारण हामी सबै मान्छे सुतेका बुद्ध हौँ। सुतेको मान्छे त कसैलाई कामै लाग्दैन। सुतेको पहलवान पहलवान हुँदैन, किनकि पहलवानी देखाउनलाई उठ्नुपर्छ। सुतेको लोग्ने लोग्ने हुँदैन, लोग्नेपन देखाउनलाई उठ्नुपर्छ। सुतेको स्वास्नी स्वास्नी हुँदैन, स्वास्नीपन देखाउनलाई उठ्नुपर्छ। सुतेका छोराछोरी सुतेको छोराछोरी काम लाग्दैन, उठाउनुपर्छ काम लिनलाई। सुतेका मान्छे काम लाग्छ? ए भन भन भाइ हो, सुतेका मान्छे काम लाग्छ? सुतेको मान्छेसँग काम लिन सकिन्छ? जस्तो सुकै विद्वान सुत्यो भने त खेल सक्यो, जस्तो सुकै वैज्ञानिक, जस्तो सुकै महान मान्छे सुतेपछि काम लाग्छ? मान्छे महान हो, तर उठ्नुपर्छ काम लिनलाई। त्यसकारण हामी जम्मै सुतेका बुद्ध हौँ, यानि कामै नलाग्ने बुद्ध। कस्ता बुद्ध? कामै नलाग्ने बुद्ध। त्यसकारण हामीलाई बुद्धु भनिन्छ। कामै नलाग्ने, मेरो छोरालाई काम लाग्दैन म, किन भन्दा म छोरालाई खुसी पार्न सक्दैन। म मेरी आमालाई काम लाग्दैन, किनकि उनलाई खुसी पार्न सक्दैन म। म मेरो लोग्नेलाई काम लाग्दैन, किनकि उसलाई खुसी पार्न सक्दैन म। कसलाई को काम लागेको छ दुनियाँमा? कसैलाई पनि कोही पनि काम लागेन। सडेका काठहरू या सुतेका बुद्धहरू? सुतेका बुद्ध भन्दा खुसी लाग्ला त मलाई फेरि सडेका काठहरू भन्दा। त्यसकारण बुद्धले भन्नुभएको यो कुरालाई फेरि याद राख्नुहोस्, म पनि तिमी जस्तै मान्छे हौँ क्या, तिमी र ममा के पनि फरक छैन। म पनि तिमी जस्तै आमाको कोखबाट जन्मेको प्राणी हुँ र तिमी पनि म जस्तै आमाको कोखैबाट जन्मेको प्राणी हौ। तर फरक के भयो? म उठिसकेँ, तिमी अझै सुतिरह्यौ। सुतिरहेको प्रमाण के त? तिम्रो कारण सबै मान्छे दुखी छ, किनकि सुतेको मान्छेबाट के पनि फाइदा लिन सकिँदैन। हामीबाट कसैले केही फाइदा लिएन। मानसिक जगतको कुरा गर्यो है, भौतिक रूपमा फाइदा लिए होला। भौतिक रूपमा मैले छोराछोरीलाई सम्पत्ति छोडेर जान्छु, या मेरा बाबा आमाले मलाई सम्पत्ति छोडेर जाँदो होला, श्रीमतीले श्रीमानलाई, श्रीमतीले श्रीमानलाई धेरै कुरा गरेको छ भौतिक रूपमा, त्यसमा शङ्का छैन। तर भौतिक रूपमा जे दिए पनि, जे गरे पनि यसले सुख त दिँदैन, सुविधा दिन्छ, सुख दिँदैन। सुख दिनै सकेन कसैले कसैलाई, किनकि सुतेकाहरूले कसैलाई सुखी बनाउनै सक्दैन। सुखी बनाउनलाई उठ्नुपर्छ त। जोसुको क्वानमा हो, has a dog Buddha nature. सोध्ने मान्छेले किन सोधेको भने बौद्ध दर्शन अनुसार अथवा बुद्धले भन्नुभए अनुसार सबै प्राणीभित्र बुद्धत्व छ, त्यसैलाई तथागत गर्भ भनियो। त्यसकारण त्यो केटोले सोधेको हो, त्यो भिक्षुकले सोधेको हो गुरुलाई, जोसुलाई, झाउ झाउलाई, has a dog Buddha nature. मान्छेको त बुद्ध नेचर होला ल मानौँ, तर कुकुरको पनि हुन्छ त? कुकुरको पनि हुन्छ र? कुकुरमा पनि तथागत गर्व हुन्छ र? हुन्छ कि हुँदैन? फसिसक्नु भयो। हुँदैन भने पनि फस्नुहुन्छ, हुन्छ भने पनि फस्नुहुन्छ। सडेको काठ भनेको यही हो। अनि गुरुले के जवाफ दिनुभयो? मु। त्यहाँ जापानिज शब्द छ मु, मु, चाइनिजमा ऊ भन्छ, मु। अब मुको अर्थ के त? मुको सामान्य अर्थ त नो हो, तर यो नो के त भन्नाले यस्तो थोत्रो प्रश्न, तेरो प्रश्नै मु, किनकि जवाफ यस आए पनि तिमी फस्छौ। If you say yes, you will lose your Buddha nature. तपाईँले अघि नै बुद्ध नेचर सिद्ध्याइसक्नुभयो तथागत गर्भ। किन हुँदैन भन्नुभयो नि, कसैले हुन्छ भन्नुभयो नि, दुवै सिद्धि। अब भन्नुहोस् त, कुकुरको बुद्ध नेचर तथागत गर्भ कुकुरमा हुन्छ कि हुँदैन? हाँ, मु मतलब यो प्रश्नै गलत छ। नो क्वेश्चन। यो वाहियात क्वेश्चन नगर भने, वाहियात क्वेश्चन नगर, किनकि यो वाहियात क्वेश्चन गर्यौ भने एन्सर यस आए पनि तिमी फस्छौ, एन्सर नो आए पनि फस्छौ। यो कुरामा अल्मलिरहनु भएको छ तपाईँ, के भनेको होला यो, कहाँनिर फिट गर्ने यो कुरालाई मैले कुन कन्टेक्स्टमा बुझ्ने? अब बुझ्ने भाषामा बुझौँ। बुझ्ने भाषामा कुनै पनि कुरालाई बुझ्ने भाषामा पैसा, किनकि पैसा सबैले खोजेको चिज पैसा हुन्छ दुनियाँमा। पैसाको कुरा गरौँ, पैसो काम लाग्ने चिज हो कि कामै नलाग्ने चिज हो? हँ, यताबाट काम लाग्छ कि लाग्दैन? पैसा लाग्छ कि लाग्दैन? ओके, लाग्दैन भन्नेले हात उठाउनुहोस् त। लाग्दैन भन्ने दुई तिनजना आयो, लाग्दैन, लाग्दैन भन्ने पनि हात आयो, लाग्छ भन्ने पनि हात आयो है। तपाईँहरू दुवै फस्नुभयो, दुवै फस्नुभयो, नराम्ररी फस्नुभयो। अब सुन्नुहोस्, पैसा काम लाग्छ भन्ने पनि फस्छ, लाग्दैन भन्ने पनि फस्छ। फस्नु भनेको दुःख पाउनु क्या। पैसो काम लाग्छ भन्नेहरू कसरी फस्छ सुन्नुहोस्। त्यो पैसै काम लाग्छ भन्नेहरू पैसोप्रतिको एट्याचमेन्ट बढ्छ, मोह बढ्छ। यस अर नो? पैसा साह्रै काम लाग्ने चिज भनेर पछि लाग्यो भने त यसप्रति यति लोभ बढ्छ, मोह बढ्छ, जसको कारणले गर्दा त्यो मोह र एट्याचमेन्टले तपाईँलाई दुखी बनाइदिन्छ। किनकि तपाईँको पैसा हराउला भन्ने पनि डर हुन्छ तपाईँलाई, हो, कसैले पैसो माग्न आउला भन्ने पनि डर हुन्छ। त्यसकारण पैसो काम लाग्छ, पैसै काम लाग्छ भन्नेहरू एट्याचमेन्टमा फस्छ, मोहमा। सारा दुःखको कारण त मोह हो। अब यसको उल्टो, पैसो काम लाग्दैन भन्ने दुई तिनजनाले हात त उठाउनु भयो। पैसो काम लाग्दैन भन्यो भने हुन्छ के त भन्नाले पैसोप्रति फेरि तपाईँको घृणा जाग्छ। यो घृणा जाग्नु पनि फेरि समस्या, किनकि पैसो कतै कतै काम लाग्ने हुन्छ, त्यहाँ त काम लिनु पर्यो, कतै कतै काम लाग्दैन, त्यहाँ फालिदिनु पर्ने हुन्छ। यसलाई फेरि याद राख्नुहोस्, पैसो काम लाग्ने एउटा कन्टेक्स्ट हुन्छ, त्यहाँ त पैसै प्रयोग गर्नु पर्यो। पैसो कामै नलाग्ने कन्टेक्स्ट हुन्छ, त्यहाँ पैसा फालिदिनु पर्यो। त्यसकारण जहाँ पैसा काम लाग्दैन त्यहाँ ठ्याक्कै पैसा फाल्न सक्नु, जहाँ पैसा काम लाग्छ त्यहाँ पैसाको सदुपयोग गर्न सक्नु, that is enlightenment, that is freedom. त्यो फ्री त कोही पनि मान्छे छैन। कोही पैसाको एट्याचमेन्टले लोभी भएर मरिरहेका छन्, कोही पैसाप्रति बेपरवाह भएको कारणले गरिब भएर मरिरहेका छन्। तपाईँ पैसा कामै लाग्दैन भन्नुहोस्, अब जिन्दगीभर गरिब भएर बाँच्छ। ए पैसा काम लाग्दैन भन्नेहरूले पैसा कमाउँदैन, अब पैसा काम लाग्छ भन्नेहरू सुखी हुँदैन, एट्याचमेन्ट। त्यसकारण पैसा काम लाग्छ कि लाग्दैन? अब लाग्छ कि लाग्दैन? अब पैसा मात्र होइन हौ, स्वास्नी काम लाग्छ कि लाग्दैन? यही कुरा लोग्ने काम लाग्छ कि लाग्दैन? साइलेन्ट डिभोर्स हुन्छ कि अचेल घरैमा बसिरहेको हुन्छ, प्रेम मरिसकेपछि एक्लै अर्कोलाई वास्तै गर्दैन, त्यो साइलेन्ट डिभोर्स भनिन्छ। अचेल त्यो धेरै चलिरहेछ। स्वास्नी लोग्ने कामै लाग्छ भनेर पछि लागेको हो, अनि एउटा पोइन्टमा कामै लाग्दैन भनेर डिभोर्स गर्छन् मान्छेले। अब मलाई भन्नुहोस्, काम लाग्छ कि लाग्दैन स्वास्नी लोग्ने? अब तपाईँले जवाफ दिनुहुन्छ नि, लाग्छ, फस्यो तपाईँ, लाग्छ भन्नेहरूले बिहे गर्छ, फस्यो। ए स्वास्नी काम लाग्दैन, बिहे गर्दैन, त्यो पनि फस्छ फेरि। किन फस्छ भन्नाले बिहे गरेन भने तपाईँले सन्तान जन्माउनु त सक्नुहुन्न, सेयर केयर गर्न सक्नुहुन्न, फस्यो फेरि। काम लाग्दैन भने पनि तपाईँले गुमाउनुहुन्छ धेरै कुरा, काम लाग्छ भने पनि गुमाउनुहुन्छ, पोइन्ट टु बी नोटेड। अब छोराछोरीमा आउँ, काम लाग्छ कि लाग्दैन? त्यहाँ दुवै पाटो छ नि, छोराछोरी काम लाग्ने पाटो पनि छ, काम नलाग्ने पाटो पनि छ। त्यसकारण कुनै कन्टेक्स्टमा उनीहरू काम लाग्छन्, कुनै सन्दर्भमा उनीहरू चाहिँ काम लाग्दैनन्। यही तर्जमा दुनियाँमा जहिले पनि काम लाग्ने चिज केही छ? क्वेसन। हावा, हावा होइन, हावा मरेपछि काम लाग्छ, अनि जहिले पनि काम कहाँ कहाँ लाग्यो? जति नजान्ने जस्तो हावा भन्छ बाबा।
मरेपछि सबभन्दा काम नलाग्ने चिज त हावै हुन्छ। बाँचुन्जेल हावा काम लाग्यो होइन, मरेपछि सक्यो। त्यसकारण हावा पनि होइन भनेको क्या, जहिले पनि काम लाग्दैन। जहिले पनि काम लाग्ने चिज के छ दुनियाँमा? यो सबै जवाफ नै दियो कि फस्यो? त्यो भनी भनी त फँसेको हो। केटीलाई स्वास्नी भनेर फँसेको हो यो केटा, केटालाई लोग्ने भनेर फँसेको हो यो केटी। अब त्यस्तै राजनीति काम लाग्छ कि लाग्दैन? अब संसारमा सधैँ काम लाग्ने चिज छैन, संसारमा सधैँ काम नलाग्ने चिज छ त? This is another question. कहिल्यै काम नलाग्ने चिज के छ? अलि ठुलो स्वरमा यति बुझेपछि तपाईँ शान्त बस्नुपर्ने नि, अझै जवाफ दिइरहनु भएको छ, अझै तपाईँको मन जान्ने छ। कुरा त क्लियर भयो नि, दुनियाँमा काम नलाग्ने चिज केही पनि छैन सधैँ, दुनियाँमा सधैँ काम लाग्ने चिज पनि केही पनि छैन। अब केही पनि चिज काम लाग्दैन सधैँ, केही पनि चिज काम नलाग्ने चिजै छैन दुनियाँमा सधैँ भनेपछि मेरो एट्याचमेन्ट छ नि, मोह, केलाई मैले मोहित हुने केही छ त्यस्तो? ल यही चिज प्यार गरेर च्यापिएर बस्नुपर्ने चिज केही छ दुनियाँमा? केही छ? न पैसा, न पत्नी, न छोराछोरी, केही छ जहिले पनि च्यापेर राख्नुपर्ने? छैन। अनि जहिले पनि घृणा गर्नुपर्ने चिज केही छ? That's it. यो बुझे कि मन शान्तमा जान्छ। तपाईँको मन चञ्चल त किनकि तपाईँलाई काम लाग्ने चिज यो हो, काम नलाग्ने चिज यो हो भनेर छुट्याएर बस्नु भएको छ कि। Johnny Johnny yes papa, eating sugar no papa. हो, यो काम लाग्छ यो काम लाग्दैन भनेर त्यो नर्सरी क्लासका बच्चाहरूको राइम जस्तै जिन्दगी भयो क्या हामीलाई। हामी त बच्चै भयौँ, हुर्कँदै हुर्केनौँ मानसिक रूपमा, जहिले पनि बच्चै। त्यसकारण दुनियाँमा सधैँ काम नलाग्ने चिज पनि हुँदैन, दुनियाँमा सधैँ काम लाग्ने चिज पनि हुँदैन। अब केलाई प्यार गर्ने, केलाई घृणा गर्ने, ल भन्नु अब मलाई केही छ त्यस्तो? ल शत्रु भनौँ न, शत्रु के सधैँ काम नलाग्ने हो? अब अहङ्कारको कुरा आयो कि अहङ्कार पनि काम नलाग्ने चिज हो र सधैँ? किनकि मान्छेले विकास जम्मै अहङ्कारको कारणले गरेको, इखको कारणले। इख नभएको मान्छे र बिख नभएको सर्प र इख नभएको मान्छे कामै लाग्दैन। त्यसकारण अहङ्कार पनि सधैँ काम नलाग्ने होइन आमा, किनकि मान्छेले इख लिएपछि उसले विकास गर्छ। त्यसकारण इख लिँदा विकासको लागि त काम लाग्यो नि। अहङ्कारले सुख ल्याउँदैन, दुःख दिन्छ, त्यहाँ काम लागेन। तर सम्पत्ति त ल्याउँछ नि अहङ्कारले। तँभन्दा बढीमा कमाएर देखाउँछु भन्नेहरूले नै कमाउने हो, तँभन्दा माथि पुगेर देखाइदिन्छु भन्नेहरूले नै पुग्ने हो। त्यसकारण अहङ्कार पनि काम नलाग्ने हो र। त्यसो हो भने चुपचाप बसे हुन्छ नि, किन भन्नुभयो? यो शब्दको अर्थ के भयो त? गर्ने त त्यही हो। केही छ दुनियाँमा प्यार गरिराख्ने चिज र घृणा गरिराख्ने चिज? त्यस्तो केही छैन भने मन किन चञ्चल भयो? यो गीतालाई निगरानीमा राख्नुहोस् है, निगरानीमा। मन चञ्चल भएको छैन भन्नुभयो, निगरानीमा राख्नुहोस् यिनलाई। दुनियाँमा काम लाग्ने चिज केही छैन, काम नलाग्ने चिज पनि केही छैन भनेर छर्लङ्ग भएपछि मनको रोल अब के छ त? What is the role of mind? केही रोल भयो अब मनको? कर्मको रोल हुन्छ, एक्सनमा त गर्नु पर्यो, अगाडि जे छ त्यो त गर्दै जानु पर्यो। किनकि यात्रुको लागि गन्तव्य ठुलो हुँदैन, पाइला चाल्नु ठुलो कुरा हुन्छ। गन्तव्य त पाइला चालेपछि पुग्ने ठाउँ हो। त्यसकारण गन्तव्यमा पुग्छु कि पुग्दैन भनेर चिन्ता लिनु पर्दैन, हिँड्नु पर्यो। चिन्ता लिएर गन्तव्यमा पुगिँदैन, हिँड्यो भने चिन्ता नलिए पनि गन्तव्यमा पुगिन्छ। त्यसकारण हामी पनि यात्रु हौँ यो संसारमा। त्यसकारण हाम्रो काम त हिँड्ने हो। हिँड्ने भनेको अगाडि जे जे छ त्यो गर्दै जाने हो। यो ठिक हो यो गलत भनेर भन्नै पर्दैन, पर्छ र? किनकि गलत भनेका कुराहरू ठिक हुँदै जान्छ एउटा समयमा, ठिक भनेका कुराहरू गलत हुँदै जान्छन् अर्को समयमा। सानो बेला तपाईँलाई पुतली ल्याएर उपहार दिँदा कति खुसी हुनुभएको थियो नि तपाईँ, ए पुतली किनेर ल्याउनु भयो, पुतली भनेको खेलाउना पुतली। र ठुलो भएपछि पुतली दियो भने तपाईँ रिसाउनुहुन्छ। अब तपाईँलाई सबभन्दा मजा लाग्ने चिज के हो भनेर सोध्यो भने धेरै मान्छेले के भन्छन्, घुम्नु मजा लाग्छ भन्छ। अब त्यो बिरामी भएर थला परेको मान्छेलाई घुमाउनु लग्नुहोस् त, अब मजा लाग्छ उसलाई? उसलाई के मजा लाग्छ? आराम मजा लाग्छ। तर जो तगडा छ, एनर्जी जुरजुर भएको मान्छेलाई चाहिँ त्यहीँ बस, घुम्नु पर्दैन, आराम गर, अझ आराम गर भन्यो भने उसलाई खुसी हुन्छ कि रिस उठ्छ? अब आराम काम लाग्छ कि घुम्नु काम लाग्छ? मुह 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 भनेको त्यही हो। Nonsense question, nonsense, it's nonsense. त्यसकारण खुरुखुरु जे अगाडि छ गर्दै जाऊ। मनलाई डुलाउनुको अर्थ छ र? किनकि कुनै चिज कामै नलाग्ने चिज पनि छैन, कुनै चिज कामै लाग्ने चिज पनि छैन भने मन डुलाउनुको अर्थ भयो अगाडि जे छ त्यो त गर्दै जाने हो। भोक लाग्यो खाँदै जाऊ, निद्रा लाग्यो सुत्दै जाऊ, कमाउनु पर्यो काम गर्दै जाऊ। तर मनको रोल छ कतै? जस्ट साइलेन्ट। त्यही घडी ध्यान सुरु भयो। अब तपाईँको काम गरिरहेको छ तर ध्यान भइरहेको छ। काम ध्यान कुन बेला बन्छ? जब मन शान्त हुन्छ। सबै कुरा गर्नु अगाडि जे छ, छोरा छ अँगालो हाल, तर मन शान्त हुनु पर्यो। श्रीमती छ, श्रीमान छ, गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, गर, तर मन शान्त हुनु पर्यो। सबै चल्छ, वर्जना केही छैन, जे छ अगाडि गर्दै जाने हो। तर चुपचाप, that is freedom. एउटा कथा जोडेर यो कुरा अझ प्रश्न पार्ने। यो कथा रोचक भएकोले कथा बनेको हो, हुन त इतिहास हो। प्रसङ्ग लिन्जीको छ, महान जेन मास्टर लिन्जी। लिन्जीको एउटा प्रसङ्गमा, कथामा त्यो प्रसङ्ग फरक छ। गुरु वाङबो, उनका गुरु के नाम रे? वाङबो। वाङबो ध्यान हलमा छिर्छन् गुरु। छिर्दाखेरि एकजना भिक्षुक चाहिँ ध्यान गरिरहेको थियो अनि लिङ्जी सुतिरहेको थियो। अनि सुतिरहेको लिङ्जीलाई गुरुले उठाउँछन्, ए उठ उठ, कहाँ ध्यान हलमा आएर चाहिँ सुतिरहेको, उठ उठ। लिङ्जी जुरुक्क उठ्छ अनि चिच्याउँछ, फेर गएर सुत्छ। अनि गुरु अर्को ध्यान गरिरहेको मान्छे ऊ त शान्तसँग ध्यान गरिरहेछ, उसलाई पनि घचघच्याउँछ, ए उठ उठ, के ध्यान भनेर कल्पना गरिरहेको, उठ। ध्यानको नाउँमा टाइम मात्रै वेस्ट गरेर कल्पना सल्पना गरेर बसेछ मोरा, उठ। के भ्यू पाउनु भयो कथाको? त्यो सुतिरहेकोलाई चाहिँ उठाउँदा घटाच भनेर चिच्याउँछ, फेरि गएर सुत्छ। र अर्को ध्यान गरिरहेको मान्छेलाई ए ध्यानको नाउँमा टाइम वेस्ट गरेर कल्पना गरेर बसिरहेको छ, उठ। अब यसको अर्थ बुझ्नुहोस्, बहुत गहकिलो अर्थ छ। तपाईँ ध्यानमा बसेर पनि मनमा कुरा खेलाउने हो भने त्यो ध्यान होइन, त्यो waste of time, point to be noted. यसरी बसिरहेको छ, कति न चाहिँ पुण्य कर्म गरे जस्तो है, ठुलै ध्यानी जस्तो ट्याक्क बसेको छ, टाइम वेस्ट गरेछ। अनि ध्यान भनेको तपाईँले घरको भाँडा मस्काउँदा पनि त्यहाँ मनमा कुरा चलेन भने त्यो ध्यान हो, याद राख्नुहोस्। त्यो ध्यान मात्रै भनेर पुग्दैन, मुक्ति भनेकै त्यही हो त्यहाँ। किनकि मुक्त हुनु भनेको त दुःखबाट मुक्त हुनु हो, दुःख विचारले ल्याउँछ। अब मैले भाँडा मस्काइरहेको छु, ए तेरी मेरो तकदिरमा भाँडा मस्काउनु मात्रै लेखिएछ कि क्या हो भनेर मस्कायो भने त दुःख हुन्छ तपाईँलाई। तर भाँडा मस्काउँदाखेरि पनि ल ल ल ल ल ल who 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 who, you can play, किनकि मनमा केही कुरै छैन, प्ले। त्यसकारण जुन काम गर्नुहुन्छ नि त्यो काममा यो काम सिद्ध्याउनु पर्छ भनेर गर्ने होइन, गर्नुपर्छ भनेर गर्ने। किनकि सिद्ध्याउने विचारले तपाईँलाई बोर गराइदिन्छ त्यो काम, कहिले सिद्धिने हो यो, होइन। म सुरु मात्रै गर्ने हो, अन्त्य गर्नै पर्दैन, अन्त्य त आफै हुन्छ, तपाईँले गर्नुपर्छ र। So just begin whatever you are doing, even Prem, just love, don't end it. Can imagine it? End त आफै हुन्छ गर्दै गएपछि। तपाईँको यो दिमागमा यसलाई टुङ्गाउनु पर्छ होइन, यसलाई सुरु गर्नुपर्छ। किनकि टुङ्ग्याएर पुग्ने कहाँ, गर्नु त केही छैन। Just enjoy the process.
हामी त हतारो हतारोमा काम टुङ्गो लगाउनु खोज्छौँ नि, किन? वाइ? त्यो काम टुङ्गो लगाएपछि के हुन्छ? फेरि अर्को काम सुरु हुन्छ, फेरि बोर। त्यसकारण काम टुङ्गो लगाउने होइन, काममा मजा लिने हो भाइ। अनि मजा कहिले हुन्छ? जब विचार शान्त हुन्छ। त्यसकारण चाहिँ ध्यान गरिरहेको मान्छेलाई उठाइदियो गुरुले। यो तरिका होइन, मुद्रामा बस्ने, मन खेलाएर बस्ने, यो ध्यानै होइन, त तिमी टाइम वेस्ट गर्दैछौ। अनि कात्सु जुन चिच्यायो नि लेन्जी गएर सुते, गुरुले के बुझे? यो मान्छे एनलाइटेन भइसक्यो। किनभने निद्रा लगाएपछि सुत्ने हो, that is meditation. भोक लागेपछि खाने, that is meditation. Can imagine it? किनकि दुनियाँमा सुत्नु ठिक कि गलत भनेर सोध्यो भने जवाफ के आउँछ अब? अब कोही मान्छे जान्ने भएर कुरा गरिरह्यो भने कहाँ म गएर खोलो सुत्ने। यो प्रवचन तपाईँले कल्पना गरे भन्दा बाहिरको एङ्गलबाट आइरहेको छ। यो सुनिरहँदा तपाईँलाई कन्फ्युजन बढी बढ्यो कि हल्का जस्तो फिलिङ भयो भन्नुहोस् त? कन्फ्युजन बढ्यो कि हल्का भयो? हल्का भयो कि कन्फ्युजन भयो? पोइन्ट बुझ्नुहोस्, कुनै पनि कुरा टुङ्गो लगाउने लागि नगर्नुहोस्, सुरु मात्रै गर्नुहोस्, इन्जोय it. टुङ्गो किन लगाउनु पर्यो? अनि यसको मतलब टुङ्गो नलाग्ने होइन नि त, काम गरेपछि टुङ्गो लागिहाल्छ नि। यहाँ ट्रिक हेर्नुहोस् फेरि, तपाईँको मनले के भन्ने, टुङ्गै सोचेन भने त फेरि यो टुङ्गै लाग्दैन भन्ने लागिरहेको होला, त्यस्तो त हुँदैन। काम गरेपछि टुङ्गो लागिहाल्छ, त्यो टुङ्गो आफै लाग्छ। तर तपाईँले पहिल्यै यसलाई छिटो टुङ्गो लगाउने भनेर सोच्यो भने के हुन्छ? बोर हुन्छ। टुङ्गो नलागेसम्म बोझ हुन्छ त्यो कुरा, हो होइन? त्यस मलाई टुङ्गो लगाउनु होइन, मलाई त गर्नु हो। चाहे कुचो लाउने, भ्याक्युम क्लिनरको कुरा, टोयलेट साफको कुरा, या गार्डनिङको कुरा, या किचनको कुरा, या अफिसको कुरा, कुनै कुनै कुरामा डेडलाइन हुन्छ। त्यो डेडलाइन हुने कुरालाई त टुङ्गो लगाउने भनेरै जानुपर्ने हुन्छ। त्यो बाहेकका कुरा जस्ट इन्जोय। अनि यो पुरा गर्नु, ल मैले चाहिँ समयमा टाइमैमा ट्याक्क ट्याक्क पुरा गर्नु र नगर्नु दुई कुरा हुन्छ नि, कुन राम्रो? त्यसकारण तपाईँको मन शान्त, किन शान्त भन्नाले मनको त्यहाँ कुनै रोलै छैन हौ। There is no role of your mind, only role of your action. अब हेर्नुहोस्, जिन्दगी अब लीला बन्छ, खेल, the game. अहिले त हाम्रो जीवन त बोझ बनिरहेछ नि। So you have to make your life a game. त्यस कारण कृष्ण लीला भन्छौँ नि हामीहरू। किन लीला त भन्नाले he played with the game. हेर्नुहोस् त कृष्णको सारा जीवन, भगवान् कृष्णको जीवनमा हेर्नुहोस् त, सबै खेल खेलमा छ, सबै खेल खेलमा छ। इभन मान्छे मार्नु पनि खेलैमा मारिदिए। कंसलाई त मार्दै नि, कंसलाई भन्दा शिशुपाललाई त खेलाइ खेलाइ मारे, खेलाइ खेलाइ। ल तिमीले गाली गर्यो ठिकै छ, 100वटा गालीसम्म म सुनौला, म केही गर्दिनँ गर्दै रहे, 100वटा पुगेपछि गर्दन काटिदिए, खेलाइ खेलाइ। Can you imagine it? It's just play with life. जिन्दगी खेल हो क्या खेल? तपाईँले जाल झेल बनाउनु भयो, त्यसैमा फस्यो भने। So life is just a game, खेल्नु। There is no ending, just beginning. End आफै हुन्छ, बिगिनिङ तपाईँले गर्ने। Then you enjoy whatever you are doing and that is freedom. त्यसकारण हरेक कुरा यस र नो होइन, मु भन्न सिक्नुहोस्। हरेक कुरामा यो राम्रो कि नराम्रो, मु कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, मलाई थाहा नै छ। हरेक कुरा अब कुन पार्टी राम्रो हो, यसलाई भोट दिने कि त्यसलाई भोट दिने भन्ने हुन्छ नि, म यो राम्रो हुँदा हुँदै खराब हुन्छ, खराब हुँदा हुँदै राम्रो हुन्छ। अब मान्छे हाँस्दा हाँस्दै रुन्छ, रुँदा रुँदै हाँस्छ, प्यार गर्दा गर्दै थप्पड मार्छ, थप्पड मार्दा मार्दै प्यार गर्छ। अब कसलाई कसको पक्ष लिनु, के को पक्ष लिनु छ कि? मु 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 मु।